प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गर्नु भएको छ। आइतबार झापाको दमकमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सहकारी ठगीका अभियुक्त रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गर्नु भएको छ। उहाँले देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने पनि बताउनु भएको छ। देश चलाउन अरूलाई बुरुक बुरुक उफ्र्याएर मुख छोडे जस्तो नहुने उहाँको भनाइ छ। नयाँ राजनीतिक शक्तिहरूलाई बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले केही बेर चम्किने र छिट्टै सेलाउने नयाँ शक्तिबाट देश बन्ने भ्रममा नपर्न पनि आग्रह गर्नुभयो।
बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसकेको छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू लुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्, अनि फेरि।
प्रधानमन्त्री ओलीले झुट भ्रम फैलाएर अराजकता मचाउनेहरूलाई सरकारले नछोड्ने स्पष्ट पार्नुभयो। उहाँले लोकतन्त्रलाई अझ सुदृढ गर्ने तर मास्न नदिने उल्लेख गर्नुभयो।